साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्घारो कृषि गतिविधि।
काठमाडौँको भृकुटी मण्डपमा फागुन 2 गतेदेखि सुरु भएको सातौं नेपाल इन्टिग्रेटेड इन्टरनेसनल एक्सपो फागुन 4 गते समापन भएको छ। 3 दिनसम्म सञ्चालन भएको एक्सपोमा नेपालभित्रका कृषि उद्यमी, व्यवसायीका साथै विदेशी व्यवसायी तथा कम्पनीहरूका मेसिनरी औजार उपकरणहरू प्रदर्शनीमा राखिएका थिए। प्रदर्शनीको अवलोकन पश्चात कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपालको कृषि क्षेत्रलाई यान्त्रिकीकरणको माध्यमबाट आत्मनिर्भर बनाउन सकिने बताउँदै यस किसिमका प्रदर्शनीहरू ग्रामीण क्षेत्रमा पनि गर्न जरुरी रहेको भनाइराख्नुभयो।
अहिले हामीले गोरु पालेर जोतेर मात्रै होइन रहेछ, यान्त्रिकरणको विशेष विकास भइसक्यो। त्यसकारणले हामीले सामान्यभन्दा सामान्य उत्पादनका लागि पनि यान्त्रिकरणकै माध्यमबाट अगाडि जान सक्यौँ भने हामीले आत्मनिर्भरताका लागि मात्रै होइन, व्यावसायिक खेतीका लागि र नेपालीहरूलाई बचाउनलाई नेपालीहरूको भान्सामा हामी आफै पुग्न सक्छौँ भन्ने कुराको पुष्टि आज भएको मैले महसुस गरेको छु। मन्त्रालयको तर्फबाट के कस्तो किसिमको सहयोग गर्नुपर्ने हो त्यसका लागि मन्त्रालय सदैव तयार रहन्छ। यो हामीले कतिपय कुराहरू चेतना नभएर पनि हामीले गर्न सकेका छैनौँ नि। यो ग्रामीण तहसम्म पुर्याउन सक्यौँ भने, हामीले सातैवटा प्रदेशमा लैजान सक्यौँ भने उत्पादन वृद्धि हुन्छ र साथै सम्पूर्ण नेपाली जनताहरू यसैमा आत्मनिर्भर भएर बाँच्न सक्छन्। हामीले आयाततर्फ उन्मुख हुनुपर्ने जरुरी देखिँदैन। किसानहरूलाई हामीले बोलाएर त्यसलाई ट्रेनिङ दिने, त्यसको ट्रेनिङ दिनका लागि चाहिँ मतलब यो करणको अफिस है, त्यसले चाहिँ नि बोलाउने, त्यसलाई व्यवस्थापन गरेर ट्रेनिङ दिने कामहरू चाहिँ भइराखेको छ। त्यसकारण कतिपय ठाउँमा दुर्गम भेगमा त्यसको जानकारी नपुगेको हुनसक्छ, तर त्यसको व्यवस्थापन मन्त्रालयको तहबाट र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरिराखेको छ।
एक्सपोमा कृषिका विभिन्न आधुनिक विधाहरू, पशुपक्षी, खाद्य प्रविधि, डेरी क्षेत्रका मेसिन तथा उपकरणहरू सहितका 100 भन्दा बढी स्टलहरू रहेका थिए। एकीकृत शत्रुजीव व्यवस्थापन प्रशिक्षक संस्था नेपालको 21औं वार्षिक साधारण सभा फागुन 2 गते हरिहर भवनमा सम्पन्न भएको छ। 21औं वार्षिक साधारण सभामा संस्थाका हालसम्मका गतिविधि तथा भावी कार्यक्रमबारेमा छलफल गरी साधारण सभा सम्पन्न भएको थियो। कार्यक्रममा वार्षिक प्रतिवेदन संस्थाका महासचिव लक्ष्मी प्रसाद खरेलले प्रस्तुत गर्नुभयो भने आर्थिक प्रतिवेदन कोषाध्यक्ष नारायण न्यौपानेले प्रस्तुत गर्नुभयो।
यसमा चाहिँ अब यो हाम्रो चाहिँ यो वर्ष दिनको अवधिमा टाइटलले चाहिँ केही कामहरू चाहिँ गरेको छ र यसमा मुख्य कुरो चाहिँ हाम्रो चाहिँ यो डिपार्टमेन्ट अफ एग्रिकल्चर पिक्युपिएमसीको चाहिँ उसमा हामीले दुईटा कामहरू पार्टिसिपेसन इन इन्भाइटेड प्रोग्राम यो भइरहेको छ होइन। त्यसै गरी चाहिँ अब विभिन्न हाम्रा चाहिँ अब हाम्रो चाहिँ छाता सङ्गठन होइन, अब नेपाल कृषि महासङ्घ लगायतका चाहिँ अन्य चाहिँ जुन अर्गनाइजेसनहरू हाम्रो पेसागत सङ्घ संस्थाहरू छन्, उहाँहरूको चाहिँ साधारण सभाहरूमा चाहिँ प्रतिनिधित्व गर्ने कामहरू पनि भइरहेको छ र आवश्यकता अनुसार उहाँहरूले बोलाएको खण्डमा पनि हाम्रो चाहिँ संस्थाबाट चाहिँ उपस्थिति हुने भइरहेको छ। त्यस्तै गरी चाहिँ यो बिचमा हाम्रा संस्थाबाट चाहिँ केही चाहिँ यो परामर्श सेवाहरूको पनि सञ्चालन गरेका छौँ र यसमा चाहिँ यो प्रिपेयर चाहिँ प्रोटोकल फर पेस्टिसाइड चाहिँ लेभल त्यसको लागि चाहिँ कन्सल्टेन्सी सर्भिसहरू चाहिँ दिइरहेको अवस्था र अर्को चाहिँ यो पेस्टिसाइड रजिस्ट्रेसन, रि-रजिस्ट्रेसन र चाहिँ अनि रिन्यू गर्ने सन्दर्भमा पनि प्रोटोकलहरू तयार गर्ने कुराहरूमा पनि यस संस्थाले यो पिक्युपिएमसीलाई चाहिँ सहयोग चाहिँ गरिरहेको छ, त्यसमा चाहिँ इन्भल्भ भइरहेको छ।
सबै घटाएर, मौज्दात घटाएर बाँकी रहेको 7,31,433 रुपियाँ बाँकी छ।
संस्थाका अध्यक्ष परशुराम अधिकारीले संस्थाले हासिल गरेका उपलब्धिबारेमा मन्तव्य राख्नुभयो।
कृषक प्रशिक्षकहरूदेखि लिएर हाम्रो यता अनुसन्धानतर्फ होस् अथवा कृषि प्रसारको यो विभाग अन्तर्गतको क्षेत्रमा जसले चाहिँ आइपिएम सम्बन्धीको तालिम लिनुभएको छ, प्रशिक्षक बनेर पछि आफू तालिम दिने हिसाबले सहजकर्ताको रूपमा त्यस्ता व्यक्तिहरू चाहिँ यसको सदस्य हुने हो। हामीसँग यत्रो जुन जनशक्ति अथवा यस्तो क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ भने त्यस्तो काममा अरू संस्थाहरू जसले चाहिँ केही सहयोग अथवा डोनर के अरे भनौँ न त्यसको आर्थिक ऊ दिएर यस्तो कामहरू सञ्चालन गर्न यदि चाहने संस्थाहरू भयो भने हामीले त्यसमा काम गर्न सक्ने सम्भावना पनि हुन्छ।
कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव फणेन्द्र प्रसाद देवकोटा, कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्ल, नेपाल कृषि महासंघका उपाध्यक्ष मोहनबहादुर थापा, कृषक एवं आइपिएम सहजकर्ताहरूको उपस्थिति रहेको थियो। कृषि एवं पशुपालनका दृष्टिकोणले अत्यन्तै उपयुक्त चितवन जिल्लामा उब्जाउ जमिन र यातायात तथा बजारको सहज पहुँचका कारण व्यावसायिक कृषि विकासका नमुनाहरू प्रशस्तै देखिन्छन्। तिनै सम्भावनायुक्त क्षेत्रमध्ये पशुपालन क्षेत्रलाई पनि लिन सकिन्छ। चितवन जिल्लामा गाई भैँसी पालन पहिलेदेखि नै हुँदै आएको भए पनि व्यावसायिक रूपमा भने दुग्ध सहकारी संस्थाहरू सञ्चालन भएसँगै बढ्न थालेको पाइन्छ। तिनै सहकारी मध्येको एउटा अन्नपुर्ण दुग्ध उत्पादक सहकारी संस्थालाई लिन सकिन्छ। विक्रम सम्वत 2049 सालमा स्थापना भएको यस सहकारीले कृषकको दुध सङ्कलन गरी बिक्री वितरण गर्दै आएकोमा क्रमशः थप कार्यक्रमहरू सञ्चालन गरेको छ। यस दुग्ध सहकारीले चिस्यान केन्द्र, पशु बिमा, किसान बचत, उन्नत जातका गाईको नमुना स्रोत केन्द्र हुँदै बजारीकरणका कार्यहरू गर्दै आइरहेको संस्थाका अध्यक्ष प्रदीप तिमेलसेनाको भनाइ छ।
सुरुवात गर्ने क्रममा हामीले विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ 2049 सालमा चाहिँ हामीले आधिकारिक रूपमा सहकारीमा हामी दर्ता भयौँ र त्यसपछि हामी सहकारीमा गइसकेपछि हामीले चाहिँ अब यो बिचौलियाहरूबाट चाहिँ यो हाम्रो चाहिँ चिस्यान आफ्नो थिएन, यो अरूहरूलाई दिने भन्दा पनि डिडिसीको आफ्नै चिस्यान सेन्टर तपाईँको यहाँ चाहिँ तपाईँको लिएर आएर अलिकति भए पनि दुई पैसा भए पनि किसानलाई चाहिँ दुधको मूल्यमा के रेट पाउनुपर्छ भनेर तपाईँको हामीले चिस्यान चाहिँ तपाईँको मोटामोटी हामीले 2061 सालमा हामीले चिस्यान आफ्नै चिस्यान खडा गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ हाम्रो किसानहरूको के एउटा समस्या, ठुलो समस्या आयो के भने किसानले गाई किन्यो, दुध बेच्यो, त्यो किसानको वस्तुको चाहिँ सुरक्षा भएन होइन। सुरक्षा नभइसकेपछि यो त्यो बेलामा नेपाल सरकारको बिमा भन्ने चिजै हुँदैन। नेपालमा सबैभन्दा पहिला पशु बिमा चाहिँ सुरुवात चाहिँ हामीले 2066 सालमा आफैले चाहिँ किसानबाट केही रकम लिने र अनि किसानहरूको गाई मर्दाखेरि उत्तिखेरै चाहिँ तपाईँको चाहिँ पेमेन्ट दिने हिसाबले हामीले आफ्नै चाहिँ अन्नपूर्णले तपाईँको एउटा चाहिँ बिमा कार्यक्रम सञ्चालन गर्यो। त्यसपछि हामीले चाहिँ तपाईँको 2067 चाहिँ अब किसानहरूलाई अलिअलि सेभिङ पनि गर्नुपर्छ, कमाएको पैसा भन्नेले हाम्रो इन्टरनल एउटा हामीले बचत पनि सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ तपाईँको अब यो नमुनाको रूपमा देशैभरि चाहिँ तपाईँको यो गाई पालनको क्षेत्र चाहिँ हाम्रो यो केशरबाग भइसकेपछि यसलाई अब बाहिरबाट मान्छे गाई किन्ने क्रमहरू बढ्न थाल्यो होइन। यसलाई चाहिँ हामीले देशकै एउटा नमुना स्रोत केन्द्र चाहिँ स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ 2068 सालमा नेपालको पहिलो स्रोत केन्द्रको हामीले चाहिँ स्थापना गऱ्यौँ। त्यो स्रोत केन्द्र गरिसकेपछि देशैभरि तपाईँको गाई किन्न आउनेहरूको, बाछी लिन आउनेहरूलाई तपाईँ हामीले उन्नत जातका बाछी देशैभरि चाहिँ किसानहरूलाई दियौँ। त्यसपछि हामीले चाहिँ तपाईँको 2000 अब यो 71 सालमै हो, अरू पार्टीलाई चाहिँ पार्टीहरूलाई दुध दिने, हाम्रो चाहिँ उत्पादन हामीले उत्पादन गरेको चिज आफैले तपाईँको चाहिँ बजारीकरण गर्नुपर्छ, हाम्रो चिजले उचित तपाईँको चाहिँ पैसा पाउनुपर्छ भनेर हामीले 2000 तपाईँको 71 सालमा हामीले एउटा प्याक भन्ने प्रोजेक्ट थियो, उसँग सहकार्य गरेर हामीले चाहिँ डेरी उद्योग स्थापना गऱ्यौँ।
यस सहकारीले बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुदान सहयोगमा दाना उद्योग सञ्चालन गरेको छ। कृषकले उत्पादन गरेका कच्चा पदार्थ किनेर किसानलाई सुपथ मूल्यमा दाना उपलब्ध गराउँदै आएको छ।
र हामीले 2077 सालमा तपाईँको चाहिँ साइलेस र अब एउटा नमुना दाना उद्योग भनेको नेपाल बागमती प्रदेशले 1 करोड रुपियाँ अनुदान दिएर एउटा दाना फिट पनि हामी आफैले सञ्चालन गरेका छौँ। तर हामी के गर्छौँ भने किसानहरूले उत्पादन गरेका मकै, किसानले उत्पादन गरेको तपाईँको मकैका बुट हामी दाना पनि मकै दुइटै त्यो एउटा साइलेसलाई युज गर्छौँ। दाना चाहिँ हाम्रो तपाईँको मार्केटको रेटभन्दा तपाईँको अरू व्यापारीहरूले यहाँको लिने भन्दा 1-2 रुपियाँ प्लस गरेर त्यो चिज हामी किनिदिन्छौँ किसानको, फेरि त्यसैलाई दाना बनाएर हामी किसानलाई दिन्छौँ।
अन्नपुर्ण दुग्ध सहकारीले दैनिक 7000 दुध सङ्कलन गरी दुध लगायत दुग्धजन्य पदार्थ, दही, नौनी, चिज, बटर, घिउ चितवन लगायत अन्य जिल्लामा जाने गरेको संस्थाका व्यवस्थापक किरण पोखरेल बताउनुहुन्छ।
अहिले हामीले दैनिक 7000 भन्दा बढी लिटर दुध चाहिँ हामीले बिहान बेलुका गरेर सङ्कलन गरिरहेको छौँ। सङ्कलन भएको 7000 लिटर मध्ये हामीले करिब 80% दुध चाहिँ हामीले पास्चराइजयुक्त दुध, दही, घिउ, पनिर, बटर, फ्रेस क्रिम, नौनी लगायत विभिन्न उत्पादन तयार गरेर हामीले विभिन्न जिल्लाहरू, चितवन जिल्ला लगायत गोर्खा, तनहुँ, लमजुङ बेसी सहर, नवलपुर, धादिङ लगायतको जिल्लाहरूमा हामीले आफ्नो उत्पादनहरू चाहिँ बिक्री वितरण गर्छौँ र सम्पूर्ण बिक्री वितरण चाहिँ संस्था मार्फत, संस्था आफैले आफ्नै साधनहरू मार्फत बिक्री गर्छ र बिक्री गरेर आइसकेपछि हाम्रो बजार प्रतिनिधिहरूले आफूले कहाँ बेचे, कति बेचे रेकर्डहरू अपडेट गर्ने अनि त्यसपछि आएर रकमहरू ब्याङ्कमा जम्मा गर्ने काम हुन्छ र उहाँहरूले फेरि भोलिलाई कति चाहिन्छ आफूले अनि त्यसको आधारमा भोलिको लागि अर्डरहरू दिने गर्ने गरेर चाहिँ हामीले बिक्री चाहिँ हामीले गरिरहेको छौँ। हामी करिब 50 जना चाहिँ संस्थामा कार्यरत छौँ। हाम्रो संस्थाले दुध सङ्कलन गर्छ किसानहरूबाट, दाना तथा साइलेज उद्योग छ, अनि हाम्रो बचत तथा ऋण कार्यक्रम छ, डेरी उद्योग छ। सबै कामहरू गर्दा हामी 50 जनाको कर्मचारीको टिम चाहिँ संस्थामा कार्यरत छौँ।
अलिकति अहिले थोरै सङ्कट छ। किन सङ्कट अलिकति छ अहिले भने तपाईँको यो देशमा तपाईँको वास्तवमा सरकारले अलिकति किसानहरूलाई तपाईँको डाइरेक्ट रूपमा भन्ने हो भने इन्डियनबाट आउने चिजहरू, दुधका र मेटेरियलहरू होइन, हरेक माछा कुखुरा अन्डादेखि यो नियन्त्रण हुनुपर्छ कि बाहिरबाट आउने चिज रोकिनुपर्छ। हाम्रो पनि एउटा के अहिले चाहिँ डेरी सेक्टरमा के समस्या छ भने त्यो पाउडर, इन्डियन पाउडर, त्यो खान अयोग्य चिज एउटा त्यो नोभा भन्ने ब्रान्ड छ, त्यस्ता चिजहरू भित्रिएर अब हाम्रो क्वालिटीको चिजलाई चाहिँ ती चिजले खाइदिएको अवस्था छ।
किसानले उत्पादन गरेको दुधको भुक्तानी समयमा भएन भन्ने गुनासोमा यस दुग्ध सहकारीको अवस्थाबारे अध्यक्ष तिमल सेनाको भनाई यस्तो छ।
तपाईँको अहिले डिडिसीले दिएको रेटमै हामी 3 रुपियाँ हामी थपेर दिन्छौँ रेटमै। अनि जति हाम्रो वार्षिक रूपमा हामीले कमाउँछ नि यो संस्थाले, तपाईँको अहिले ठ्याक्कै भन्नुपर्दा करिब करिब तपाईँको 20% जति हामी दाना साना सबैले कमाएको उहाँहरूलाई चाडबाड खर्च भनेर त्यो हामीले उहाँहरूलाई दिन्छौँ वार्षिक रूपमा। तपाईँ नर्मल्ली डिडिसीले एउटा हाम्रो किसान, ठुला किसानहरूले तपाईँको वार्षिक रूपमा तपाईँको चाहिँ 10-12 लाख रुपियाँ एउटा किसानले, ठुला किसानले बोनस पाउनुहुन्छ। हामी आफै बजारीकरण गर्छौँ, बजारबाट रोटेसन भइरहेको हुन्छ, त्यसले गर्दा हामीलाई सजिलो छ चल्नको लागि होइन। अरू सहकारीहरू चाहिँ के हुन्छ, उहाँहरू उद्योग छैन, अब अर्को थर्ड पार्टीहरूलाई दिनु पर्यो, बेच्नु पर्यो, उसले चाहिँ राष्ट्रिय समस्या देखाउँछ, दुनियाँभरि समस्या देखाउँछ, व्यापार गरिरहेछ। अब तपाईँलाई उसलाई चाहिँ 1-2 महिना 5-6 महिना उसको पेमेन्ट चाहिँ हल्लाउन पाएको भरमा उसलाई त्यो बिचको मार्जिन, त्यो चाहिँ ब्याज स्याज होइन, उसलाई धेरै कुरोले फाइदा हुन्छ। र अर्को कुरो के भने सबभन्दा बढी पैसा चाहिँ अहिले निजीले पनि त्यत्तिकै रोकेको छ, अर्को डिडिसीले पनि तपाईँको किसानहरूको धेरै 2-4 महिनाको भुक्तानी गरेको छ। सबै सहकारीहरू एक हौँ होइन, तपाईँ राज्यले डाइरेक्ट सब्सिडी कति दिनुभयो ट्याक्क सबै दियोस्, तपाईँको चाहिँ उपभोक्तासँग पुऱ्याउने जिम्मा पनि सहकारीहरूकै भयो। त्यो सहकारी मोडलमा सबै सहकारी मिलेर चाहिँ एउटा सहकारी मोडलमा यहाँका उद्योग दुध पनि सबै सहकारीले लिने, यहाँको चाहिँ उपभोक्ता माझ पनि यो सबै सहकारीले चाहिँ आफ्नो प्रडक्टहरू पुऱ्याउने भने यो सबैभन्दा राम्रो चाहिँ यो हुन्छ कि हामीले कल्पना चाहिँ त्यो हाम्रो। अब आगामी दिनमा अब यो कति सम्भव छ त्यो भविष्यले बताउला र तत्काल हामी अब आगामी दिनमा छिट्टै काठमाडौँ, पोखरा लगायत बजारहरूमा हाम्रा उत्पादन चिजहरू लिएर जाने हाम्रो योजना छ।
विक्रम सम्वत 2041 सालमा 50 जना सदस्य मिलेर दैनिक 130 लिटर दुधबाट सुरुवात भएकोमा अहिले दैनिक 7000 लिटर दुध सङ्कलन हुने गरेको छ, जसको परिणाम स्वरूप यस सहकारीको वार्षिक 27 करोड भन्दा बढीको कारोबार हुने गरेको छ। चितवनको भरतपुर 25 पार्वतीपुरमा 4 वर्षदेखि रोयल राइस मिल सञ्चालनमा रहेको छ। नेपाली किसानले उत्पादन गरेको धान नेपाली उपभोक्ता माझ पुर्याउने उद्देश्यले 32 लाख लगानीमा मिल सञ्चालन गरिएको हो। यहाँ चितवनका कृषकले उत्पादन गरेको धानको अलावा अन्य जिल्लामा उत्पादन भएका धान ल्याउने गरिएको छ। सुरुमा 8 टन क्षमताको यस उद्योग अहिले 16 टन धान प्रशोधनको क्षमतामा रहेको छ। यसमा 64 करोड लगानी रहेको र यस उद्योगले उच्च स्तरीय गुणस्तरीय चामल उत्पादनमा जोड दिएको मिलका सञ्चालक किरण नेउपाने बताउनुहुन्छ।
किसानबाट चाहिँ हाम्रो यहाँ लोकल किसानले चाहिँ आफै बुलेरोहरूमा, ट्रकहरूमा राखेर लिएर आउनुहुन्छ।
लोकल किसानहरूबाट चाहिँ हामी लोकल रूपमै अब त्यही हिसाबमा लिइन्छ। पर आवर हाम्रो 16 टन पर आवर भएर क्यापेसिटी चाहिँ हामीले त्यो लेभलमा पर्चेस गरेर चाहिँ हामीलाई नपुग्ने भएर यो चाहिँ हाम्रो ठुल्ठुलो बायरहरूले नै किनेर पठाउनुहुन्छ हामीलाई। यहाँ चाहिँ हजुरको दिनमा लगभग 16 गाडी जस्तो चाहिँ हाम्रो खपत छ धान। यो चाहिँ हाम्रो होल नेपालबाटै आउँछ। अब यो चाहिँ पश्चिम बर्दियादेखि यता पूर्व चाहिँ विराटनगर, जनकपुर, वीरगन्ज त्यो एरियाबाट हामीले लिने गरेका छौँ। मेन प्रायोरिटी चाहिँ हाम्रो चितवनकै लोकल किसानहरूबाटै प्रायोरिटी हुन्छ। विशेष त माडी एरिया, पूर्वी चितवन र पश्चिम चितवनलाई हामीले प्रायोरिटीमा राखेका हुन्छौँ। 16 टन चाहिँ हाम्रो नेपालमै लगभग सबैभन्दा ठुलोमै पर्छ यो हाम्रो फ्याक्ट्री चाहिँ। अरू चाहिँ लगभग 8 टन बराबरको क्यापेसिटीमा चलिरहेछ। यो चाहिँ हाम्रो जापानिज टेक्नोलोजी हो। यो चाहिँ वर्ल्डमै बेस्ट नै मानिन्छ जापानिज टेक्नोलोजी। यसले चाहिँ हजुरको सम्पूर्ण किसिमको धुलो, मैलो, माटो, ढुङ्गा, बियाहरू सबैलाई प्रशोधित गराएर यिनीहरूले चाहिँ राम्रोसँग निकाल्ने भएर यो प्लान्टलाई चाहिँ राम्रो मानिन्छ। नेपालमा चाहिँ नर्मल्ली हुने भनेको जिरा मसिनो, सोना, मोटा यी नै हुन् नेपालमा चाहिँ। विशेष त हाम्रो लोकल चाहिँ चितवनमै उत्पादन हुने भनेको चाहिँ लोकल सावा भन्ने हुन्छ, वार धान भन्ने हुन्छ, सोना अहिले उत्पादन हुने भनेको यी तिनै किसिमको मात्रै धेरै उत्पादन हुन्छ। फ्याक्ट्रीबाट चाहिँ अलिकति पछिल्लो समय चाहिँ हामी यो ठाउँमा आएर फ्याक्ट्री सञ्चालन गर्दै गर्दा किसानहरूलाई चाहिँ धेरै राहत नै भएको महसुस गरेका छौँ हामीले चाहिँ। पहिला पहिला चाहिँ अब बिचमा एउटा ट्रेडर बस्थ्यो, अनि अब अलिकति मार्जिन ट्रेडरले पनि लिने भए भएर अब सिधै यहाँ फ्याक्ट्रीमा लिएर आउँदाखेरि उनीहरूले उचित मूल्य जति हो ट्रेडरले पाउने त्यही मूल्य नै पाउने भए भएर अहिले सिधै मिलमै आकर्षित पनि धेरै छन्, सिधै लिएर आएर दिने पनि। अनि हामीले फेरि सानो गाडीमा लिएर आयो हामी लिँदैनौँ पनि हामी भन्दैनौँ, सकेसम्म प्रायोरिटी चाहिँ हामी लोकल जनतालाई नै हामीले प्रायोरिटीमा राखेका छौँ। यो हाम्रो पहिला चाहिँ हाम्रो 8 टन मात्रै थियो। 8 टनको प्लान्ट हामीले सुरु गर्दाखेरि मेसिनरी र यता स्ट्रक्चरहरूमा गर्दाखेरि चाहिँ 32 करोड जस्तो हाम्रो लागत थियो। अहिले चाहिँ हाम्रो यो फेरि अहिले डबल क्यापेसिटीमा हामीले रन गरिरहेछौँ। अहिले हामीले सेम त्यही नै मेसिन हामीले डबल गऱ्यौँ। अहिले चाहिँ हाम्रो अहिले त्यसलाई चाहिँ त्यहाँ डबल नै भएको छ। हजुर, लगभग 64-65 करोड एराउन्ड चाहिँ हाम्रो लागत छ। यहाँबाट चाहिँ मेन त हाम्रो मार्केट काठमाडौँ हो, 70% जस्तो हाम्रो काठमाडौँ जान्छ। अनि त्यसपछि बाँकी रहेको चाहिँ हाम्रो चितवनमा पनि खपत राम्रै छ। पोखरा, बेनी, बागलुङ, स्याङ्जा, गोर्खा चाहिँ हामीले मार्केट गरेर हामीले त्यहाँ पठाउँछौँ। मेन भनेको चाहिँ ढुङ्गा बिया नभएको, अलिकति गुणस्तरयुक्त, घुन नलागेको, डल्ला नपरेको त्यस्तो चामल चाहिँ आफूले पनि हेरेर विचार गरेर ब्रान्ड कन्सियस भएरै खाएको राम्रो। समस्या चाहिँ कस्तो छ भने रिकभरीको पार्ट चाहिँ अलिकति च्यालेन्जिङ पार्ट छ नेपालमा चाहिँ। त्यो पार्ट चाहिँ अलिकति सकेसम्म मिनिमम गरौँ भन्ने हिसाबले हामी मार्केटमा चाहिँ आफै आफै नै हिँड्छौँ। अधिकांश पसलहरूमा, भाटभटेनीमा, बिग मार्टमा, सेल्स वेदीहरू जस्तो मार्टहरूमा लगायत सम्पूर्ण किसिमको होलसेल पसलहरूमा चाहिँ हाम्रो ब्रान्डको चामल पाइन्छ।
किसानले उत्पादन गरेका धान बिक्री नहुने समस्या भोग्दै आएका किसानलाई यस उद्योगले धान बिक्रीको लागि सहज बनाएको छ। नेपालको धान सस्तोमा भारतीय बजारमा जाने र चामल महँगोमा किन्नुपर्ने अवस्थामा यस्ता उद्योग नेपालमै सञ्चालन हुँदा कृषक र उपभोक्तालाई फाइदा पुग्ने देखिन्छ।